दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। दर्शकवृन्द, आज हामीले चर्चा गर्नेछौँ भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा हो। यति बेला भुन्टीलाई घरबाट निकालेका भूपेन्द्रले भने आफूले अब घर छोड्नुपर्ने बाध्यता भएको छ। उनलाई जसो गरे पनि उनको दाइले अब छोड्नेवाला छैनन्, किनभने उनको दाइको रिस यति सीमा पार भएको छ कि किन उनले धोका दिए त भुन्टीलाई। त्यति सोझी श्रीमतीलाई धोका दिएर गाडीमा केटी घुमाउँदै हिँड्ने, त तरुनी घुमाउँदै हिँड्ने, तँलाई मैले मेरो पैसाले प्रपर्टी जोडेकोमा राज गर्न दिन्छु, तँलाई मैले कुनै पनि हालतमा दिन्न, तैँले अब यो सबै कुरा मेरो नाममा गरिदिनुपर्छ, तँलाई आफ्नो बुवा आमालाई घरमा जति सम्पत्ति दिनुहुन्छ त्यसैमा गरेर खा भनेर भनिरहेका छन्। उनले त्यसरी भन्दै गर्दाखेरि मैले साइन गर्दैन यी कागजहरूमा, मैले यो सम्पत्ति दिँदैन कुनै पनि हालतमा, मैले पनि त कति दुःख गरेर घर बनाएँ, तर मैले किन दिनु भन्दै उनले जोरी खोजेका छन्। तर उनले त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द, भुवनले भने म कुनै पनि हालतमा छोड्दैन तँलाई, तैँले अति नै गरिसकिस्, त्यति सोझी श्रीमतीलाई धोका दिँदै अन्य केटीहरू घुमाएर हिँडिस्, मेरो सम्पत्तिमा राज गरिस् भन्दै उनले धेरैचोटि भनिसकेपछि उनी बाध्यतामा पर्न लागेका छन्। भने दर्शकवृन्द, उता माइतमा गएर बसेकी भुन्टीलाई लिन गएका ती उनीहरूले, हो दर्शकवृन्द, उनी माइतमा गएर बसेकी थिइन्, तर आउँदै गर्दाखेरि त्यहाँ नाना थरी बोलेर आएका थिए ती भूपेन्द्रले। भूपेन्द्रले यति भन्दै थिए कि तँलाई दाई भए पुग्छ, किन अरू चाहियो र भन्दै गर्दाखेरि मलाई त्यस्तो आरोप नलगाउनु, तपाईँको सम्पत्ति पनि चाहिँदैन, तपाईँलाई सम्पत्ति लिउँछ भने ठुलो टेन्सन छ, तपाईँले जहाँ जहाँ भन्नुहुन्छ मैले त्यहाँ त्यहाँ साइन गरिदिन्छु, किनभने मान्छे नै नरहेपछि मलाई सम्पत्तिको के आश भन्दै भुन्टीले त्यहाँबाट पठाएकी थिइन्। दर्शकवृन्द, उनले पठाउँदै गर्दाखेरि त्यहाँबाट ती भूपेन्द्र भने खुसी भएर गएका थिए। भुवनले भने त्यहाँ माफी मागेर गएका थिए, आमा बुवा माफी गरिदिनु होला, तपाईँहरूले यस्तो अन्यथा नलिनुहोला, मेरो भाइ जति सम्झाउँदा पनि सम्झेन भन्दै माफी मागेर गएका थिए। दर्शकवृन्द, उता बाटोमा त्यहाँ बाहिर निस्केका ती टोकले र पूर्णिमा भने निकै टेन्सनमा परेकी थिइन्। पूर्णिमा हिजो बिहान लात हानेकी पूर्णिमाले आखिर ती टोकलेको साह्रै मन दुखेको थियो। टोकलेको मन दुख्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनले भनेका थिए, अब तिमीसँग मेरो बस्ने इच्छा पुरा भयो पूर्णिमा, अब म तिमीसँग बस्न सक्दैन, किनभने तिमीले मेरो मन दुखाइसकेको छु धेरैचोटि, तिमीसँग म बस्न सक्दैन, तिमी आफ्नो बाटो लाग, तिमी बाहिर आएको छौ, तिमी यहीँबाट जाऊ है भनेर त्यहाँबाट सम्झाइसकेका थिए। तिमीले मलाई हिजो लात हान्यौ, आज मेरो मन भरियो, अब म बस्न सक्दैन भन्दै गर्दा उनी मलाई माफ गरिदिनुहोस् न एकचोटि, म सुध्रिन्छु, हिजो मैले गल्ती गरेँ मलाई थाहा छ, तर अब म त्यस्तो कहिले गर्दिनँ भनिरहेकी थिइन्। तर ती टोकलेले भने म कुनै पनि हालतमा तिमीलाई माफ गर्न सक्दैन भनिरहेका थिए। दर्शकवृन्द, हो दर्शकवृन्द, त्यहाँबाट छुट्टिएका उनीहरू अब के भेट होलान् त? अब आगामी दिनमा हामीले देख्न सकौँला पूर्णिमालाई या के होला त? कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, त घरमा आइसकेका ती भूपेन्द्र भने भीमसँग कुराकानी गर्दै थिए। मैले जे सोचेको थियो त्यो भएन, भुन्टीले सम्पत्ति नलाने भई मलाई जहाँ माग भन्नुहुन्छ त्यही साइन गरिदिन्छु, तपाईँको सम्पत्ति चाहिएन भनेकी छिन् भन्दै खुसी भएका थिए। तर उता ती भुवन भने वकिल लिन गएका थिए। घरमा ती कुरा गर्दै गर्दाखेरि वकिल लिएर आइपुग्छन् भुवन, तर त्यहाँ भूपेन्द्रले भन्दै थिए, राम्रो गर्नुभयो दाजु, आउनुभयो, मैले जे सोचेको थियो त्यो भयो, साँच्चै भन्दाखेरि तेरो लागि लिएको होइन वकिल, मेरो लागि लिएको, तेरो लागि कहिलेसम्म सोच्नु मैले, अब म तेरो लागि सोच्न सक्दैन, मेरो लागि सोच्ने हो भन्दै त्यहाँ त्यसले सोचिरहेका थिए, भनिरहेका थिए। दर्शकवृन्द त्यति भन्दै गर्दाखेरि त्यहाँ दुवैजना भेट भएका थिए। जब भूपेन्द्रलाई त्यसो भन्दै थिए भुवनले, उनी रातो पिरो भइसकेका थिए। दर्शकवृन्द, अब मैले जे जे भन्छु त्यही साइन गर, मेरो कमाइले जोडेको सम्पत्ति अब मेरो लागि फिर्ता गर भन्दै त्यहाँ उनले भनिराख्दाखेरि म फिर्ता गर्न सक्दैन, मेरो पनि दुःखले कमाएको हो भन्दै त्यहाँ गर्दाखेरि दर्शकवृन्द उनी रिसाएका थिए र त्यति क्रममा मलाई सोच्ने टाइम चाहिन्छ भन्दै त्यहाँबाट निस्केका थिए। कोठामा गएर भीमसँग कुरा गरिरहेका ती भूपेन्द्र भने निराश देखिन्थे। तर भीमले भन्दै थिए, तिमी त कस्तो दाइ, साइन गरिदिनु न, मैले भए त आज साइन गरेर मुखैमा हानिदिन्थेँ, के को लागि सम्पत्ति चाहिएको छ भन्दै त्यहाँ उनले भनिँदाखेरि मैले त्यति सजिलै कहाँ दिन्छु र त्यहाँ बोलेका थिए। उनी त्यतिकै बोल्दै गर्दाखेरि भाउजू आइपुगेकी थिइन्। भाउजूले भन्दै थिइन्, दिन्छौ कि दिन्नु हामीलाई थाहा छ, अब हामी कसरी दिन्नु हामीले हेर्छौँ नि भन्दै त्यहाँ दर्शकवृन्द उनले भनिरहेकी थिइन्।
साँच्ची नै त्यति भन्दै गर्दाखेरि उनी झन् टेन्सनमा परेका थिए। उनले तिमीलाई जेल हाल्न सक्छु, केस लगाएर तिमीले जसरी कर छली गरिरहेका छौ भन्दै गर्दाखेरि उनी निराश भएका थिए दर्शकवृन्द। जब उनले त्यो सोच्दै थिए दर्शकवृन्द, उता भुन्टीले भनेका वचनहरू उनको दिमागमा आएका थिए। भुन्टीको दिमागमा आएका थिए। भुन्टीले जसरी तपाईँलाई मेरो पाप लाग्नेछ, तपाईँ जिन्दगीभरि रोइरोइ बस्नुपर्नेछ, कहिले पनि तपाईँलाई सुख हुने छैन भनेका ती शब्दहरू याद आए। ती याद आउँदै गर्दा उनी निकै नै टेन्सनमा परेर उनी त्यहाँबाट ढलेका थिए दर्शकवृन्द। उनी त्यो पाप लाग्नेछ भुन्टीको। साँच्चै नै दर्शकवृन्द, हामीले त्यो देख्न सक्नेछौँ आउँदो एपिसोडमा। अब उनी घरबार विहीन भएको भुपेन्द्र साँच्चै नै यस्तै होला या के होला त कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।